यहाँ काठको अत्यन्तै आकर्षक मखुन्डोहरू पनि यहाँ देख्न सक्छौँ। अब अहिले चाहिँ हामी अलिकति तल साइडमा थियौँ, अब हामी गुम्बा भित्र प्रवेश गर्दैछौँ र गुम्बाभित्र प्रवेश गरिसकेपछि त्यहाँबाट देखिएका दृश्यहरू के के देखिन्छ यहाँहरू समक्ष मैले देखाउने छु। यो चाहिँ अब हामी भित्र छिर्यौँ। छिर्ने बित्तिकै यसरी यहाँ मन्दिर रहेको छ। यहाँ बुद्ध भगवानलाई जोरबत्ती बालेर उहाँलाई सम्मान गरिरहेको छ। र मैले यहाँहरू समक्ष आज बाउद्धनाथमा रहेको अत्यन्तै सुन्दर अनि अत्यन्तै आकर्षक बाउद्धनाथ गुम्बा यहाँहरू समक्ष मैले देखाइरहेको छु। र यो जुन यहाँहरूले मेरो यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, त्यो देखिएको गुम्बा चाहिँ हाम्रो बाउद्धनाथ गुम्बा हो। र यो अत्यन्तै सुन्दर, अत्यन्तै आकर्षक र जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने यो गुम्बा यहाँहरूलाई मैले देखाइरहेको छु। र यहाँ अब साँझ बिहान होस् या दिउँसोमा होस् अत्यन्तै धेरै व्यक्तिहरू यहाँ स्वदेशी पर्यटक या विदेशी पर्यटकहरू यहाँ घुम्नको लागि आउने गरेको छ। र घुम्न आउनलाई पनि यस ठाउँ अत्यन्तै रमाइलो सुन्दर रहेको छ यो ठाउँ र यो बाउद्धनाथ गुम्बा। र पहिला भन्दा पनि अहिले धेरै नै सुन्दर सफा रहेको छ र अत्यन्तै आकर्षक पनि बनेको छ। यो जुन पछाडि देखिएको तोरणले पनि असाध्यै राम्रो देखिएको छ। र यहाँ अरू कुरा अब यहाँ जुन देखिएको जुन यो ब्याकग्राउन्डमा देखिएको छ यी बजारहरू पनि अब अत्यन्तै आकर्षक बजार रहेको छ भने यहाँ हामीहरूलाई चाहिने सामानहरू स्वदेशीलाई चाहिने होस् या विदेशीलाई चाहिने होस्, चाहिने सामानहरू पनि यहाँ विभिन्न प्रकारका सामानहरू पनि हामीले यहाँ लिन सक्छौँ र किन्न सक्छौँ। र यो बाउद्धनाथको बारेमा यहाँहरूलाई सानो एउटा जानकारी सहितको एउटा भिडियो बनाएर तपाईँहरू समक्ष मैले प्रस्तुत गरेको छु र यो भिडियो हेर्दै गर्नुहोला है त। र यहाँहरूलाई मैले बाउद्धनाथ गुम्बालाई देखाएको छु र यहाँहरूले यो बाउद्धनाथ गुम्बालाई अत्यन्तै मन पराइदिनु भयो होला भन्ने आशा राख्दै यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।